हल्लाले फैलने नाम हल्ला साथै बिलाउँछन्, कर्मले चिनिने नाम स्वयं अमर बन्दछन्।
नेपालको सुदूरपूर्वी जिल्ला पाँचथरको सोबाङ गाविस वार्ड नम्बर 9 मा जन्म लिई एमफिल गरिसक्नुभएका 38 वर्षीय युवा कवि रमेश सुभेच्छुकले हालसम्म 20वटा कृतिहरू प्रकाशित गरिसक्नु भएको छ। विशेष गरेर छन्दमा कविता लेख्न रुचाउने कवि सुभेच्छुक समीक्षा, सम्पादन तथा सामाजिक सङ्घ संस्थाहरूसँग समेत प्रत्यक्ष संलग्न हुनुहुन्छ। दर्जनौं पुरस्कार र सम्मानपत्रबाट सम्मानित कवि पेसाले शिक्षण गर्नुहुन्छ। सरल र नरम स्वभावका कवि सुभेच्छुक खासै मिडियामा छाउन चाहनुहुन्न। हाल ललितपुर जिल्लाको टिकाथलीमा बसोबास गर्नुहुने कवि सुभेच्छुकले आफ्नै घरमा पुस्तकालय समेत निर्माण गर्नुभएको छ। विभिन्न विशिष्ट व्यक्तिहरूबाट प्रभावित उहाँले आफ्नो नजर रहिरहने गरी विशिष्ट व्यक्तिहरूका तस्बिरहरू आफ्नो कार्यकक्षमा सजाउनु भएको छ। नेपालको छन्द कवितालाई जीवित राख्ने यी कविसँग गरिएको कुराकानी आजको प्रस्तुतिमा। नमस्कार, नेपाल जी न्युज अनलाइन हेरेर बस्नुभएका समस्त दर्शक श्रोताहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शक तथा श्रोताहरू, विभिन्न किसिमका मनोरञ्जनात्मक, समसामयिक तथा समाचारहरू यहाँहरू समक्ष पस्कने क्रममा आज हामी एकजना बिल्कुलै फरक व्यक्तित्वलाई यहाँहरू समक्ष लिएर आएका छौँ। नेपाली साहित्यको क्षेत्रमा, नेपाली कविता र नेपाली लेखनको क्षेत्रमा आफ्ना कलम चलाउनुहुने त्यस्ता एकजना प्रतिभा युवा कवि यहाँहरूलाई आज हामी पस्कँदैछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ रमेश सुभेच्छु लुइटेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर्वप्रथम त यहाँलाई विजयादशमीको धेरै धेरै शुभकामना।
यहाँलाई पनि शुभकामना।
अनि के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
ठिक छ।
आजकल कसरी जीवन दिन बिताइरहनु भएको छ?
म विद्यार्थी छु, लेख्ने पढ्ने काममै बितिरहेछ।
विद्यार्थी हो र भन्ने विद्यार्थी त होइन होला।
विद्यार्थी नै हो।
अनि लेखन कहाँसम्म पुर्याउनु भएको छ? अहिले नयाँ यहाँको प्रकाशन के हुँदैछ?
म सिर्जना र समीक्षा दुवैतिर लागिराखेको छु। समीक्षामा मेरा धेरै पत्रिकामा छरिएर रहेका फुटकर समीक्षाहरूलाई भेला पारिराखेको छु। दुई तीनवटा कविता सङ्ग्रहको तयारी छ। यस्तै।
यहाँलाई मैले साह्रै जान्न चाहेको कुरो चाहिँ के छ भने, अब यहाँको कविताको कुरा गर्ने हो अथवा लेखन, यहाँले गरेका समालोचना गरेका किताबहरू आदि कुराहरूलाई चाहिँ अगाडि ल्याउने भन्दा कति छन्, कति कति धेरै छन्, यहाँसँग प्रमाणपत्र कति धेरै छन्, यहाँले सम्मान र पुरस्कारहरू कति धेरै पाउनु भएको छ, त्यो कुरालाई अहिले हामी प्रसङ्ग जोड्दै जाउँला। सबैभन्दा सुरुवातमा मलाई जिज्ञासा लागेको कुरो, यहाँले आफ्नो नाम लेख्दाखेरि सुभेच्छुक लेख्ने गर्नुभएको छ, वास्तवमा के हो, यसको अर्थ बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यो चाहिँ हामी स्कुल पढ्दा 9-10 कक्षा पढ्दा र क्याम्पस पढ्न थाल्दाखेरि एउटा उपनाम राख्ने चलन थियो हाम्रोतिर, हाम्रा साथीहरू बिचमा। सम्भवतः यहाँले पनि केही उपनाम राख्नु भएको थियो होला। अनि त्यो राख्ने क्रममा मलाई चाहिँ के लाग्यो भने अलि साझा खालको उपनाम के हुन्छ, जस्तै लुइटेल भन्यो भने यो बाहुनको थर हो, मान्छेलाई एउटा एक किसिमको थर सुन्ने बित्तिकै एउटा एखाले प्रभाव हुने भयो। सुभेच्छु मात्रै भन्यो भने एउटा दलितले सुन्दा पनि उस्तै सुनियो, एउटा राई लिम्बूले सुन्दा पनि उस्तै सुनियो, एउटा तराईको मान्छेले सुन्दा पनि उस्तै सुनियो, कुनै विदेशीले सुन्यो भने पनि एउटा नयाँ शब्द मात्रै सुन्यो। यो एक किसिमको साझा हुन्छ भन्ने हुँदो रहेछ अहिले आएर बुझ्दा चाहिँ। र यो सबैको साझा हुने अर्थमा चाहिँ उपनाम महत्त्वपूर्ण हुँदो रहेछ। अनि नाम नजुध्ने सन्दर्भमा पनि यो काम लाग्दो रहेछ। जस्तै रमेश लुइटेल भन्ने नाम अरूसँग जुध्न सक्छ, रमेश सुभेच्छु भन्ने नाम चाहिँ अरूसँग जुध्ने भएन। यसले पनि मलाई यो राम्रो लाग्यो। अनि सबैलाई राम्रो गर्ने भनेर राखेपछि कसैलाई नराम्रो गर्न पनि सकिएको छैन, गरिएको छैन। यस अर्थमा पनि यो राम्रो छ।
यसको अर्थ सबैलाई राम्रो गर्ने,
शुभेच्छा राख्ने, सबैलाई राम्रो गर्ने, यति मात्रै हो, यति मात्रै हो।
सबैको राम्रो होस्, भलो होस्, साह्रै राम्रो मिठो नाम राख्नु भएको छ। अनि यो कविता लेखन यहाँको सुरुवात एकचोटि हामीलाई बताइदिनुहोस् न, कसरी सुरु भयो कविता लेख्न?
कक्षा 3 मा पढ्दा उपदेश भन्ने कविता पढ्नु पर्थ्यो, जुन कविता लेखनाथ पौडेलको होला सम्भवतः। अल्छी गरी नसुत बाबु बिहानसम्म
सारा शरीर गरसाब भए
हो, त्यो तपाईँ हामीले पढेको कक्षा 3 को पाठ्यपुस्तकले मलाई बिउजाएको थियो। ओहो, यस्तो त मैले पनि लेख्न पाए हुन्थ्यो, यस्तो त म पनि लेख्न सक्छु कि भने जस्तो लागेको थियो। र एउटा सानो फुललाई चाहिँ मान्छेले फुल्न नपाई काटिदिएको, फुललाई चाहिँ गाईले वस्तुले फुल्न नपाई खाइदिएको प्रसङ्गलाई मैले लेखेको थिएँ।
यहाँ नेपालको सुदूर पूर्वबाट आउनुभएको, त्यतातिर त साहित्यतिर एकदमै पहिल्यैदेखि अगाडि साहित्य क्षेत्रमा लागेका मान्छेहरू चाहिँ बढी पाइन्छन्। के कतै यहाँको प्रेरणाको स्रोत पनि कोही त्यस्तो हुनुहुन्छ?
यस्तो छ, अब म जुन जिल्लामा जन्मेँ त्यो जिल्लामा नेपालमा चिनिने विशिष्ट साहित्यकारहरू हुनुहुन्छ, जस्तै खगेन्द्र सङ्ग्रौला, राजेन्द्र सुवेदी, बैरागी काइँला हाम्रै जिल्लाको व्यक्तित्वहरू हुनुहुन्छ। कृष्ण धरावासी, भानुभक्त पोखरेल हाम्रै जिल्लाका स्रष्टाहरू हुनुहुन्छ। गोविन्दराज भट्टराईहरू हाम्रै जिल्लाको स्रष्टा हुनुहुन्छ। तर उहाँहरूसँग बाल्यकालमा भेट्ने वातावरण मिलेको थिएन। बरु एउटा अनौठो संयोग के छ भने विराटनगरमा हुनुहुने दधिराज सुवेदीहरू, नरेन्द्र चापागाईहरूले पूर्वाञ्चल साहित्य प्रतिष्ठान भन्ने एउटा संस्था खोल्नु भएको रहेछ र त्यो संस्थाले विभिन्न शाखाहरू बनाउने क्रममा एउटा कार्यक्रम चाहिँ हाम्रो सुबाङ गाउँको ओराङपुङ भन्ने स्कुलमा पुर्याउनु भएको रहेछ, म 5 कक्षा पढ्दा। र त्यतिखेर मैले जानी नजानी त्यो प्रतियोगितामा एउटा कविता सुनाएको रहेछु। म पुरस्कृत त त्यहाँ भइनँ, तर मैले कविता त्यहाँ सुनाएको रहेछु। मैले पहिलोचोटि एउटा साहित्यिक कार्यक्रम, साहित्यिक माहौल पाएको चाहिँ जस आजभन्दा दधिराज सुवेदीहरू, नरेन्द्र चापागाईहरूलाई जाने रहेछ, किनभने उहाँहरूले गठन गरेको पूर्वाञ्चल साहित्य प्रतिष्ठानको शाखाहरू गठन गर्ने क्रममा, विभिन्न ठाउँमा कार्यक्रम गर्ने क्रममा उहाँहरू मेरो गाउँको स्कुलमा पनि पुग्नुभएछ। एउटा पहिलो त्यहाँ रह्यो।
त्यति बेला आफूले भनेको कविता त याद छैन होला है?
त्यही त्यो मलाई त्यो पुरै भन्न आउँदैन, त्यो सम्भवतः म त्यो अहिले भन्न सक्दिनँ, त्यो त्यहाँ मैले सुनाएँ मात्रै, त्यो मलाई अहिले भन्न सक्दिनँ म त्यो।
बोलीचालीमा कति तौलिएर बोल्नुहुन्छ, कति गल्ती हुन्छ भनेर हो कि?
होइन, त्यो चाहिँ अब भरिसके भरे तपाईँलाई एडिट गर्नु नपरोस् भनेर हो, त्यो त त्यो सजिलोको लागि हो त्यो चाहिँ।
यो साहित्यकारहरू चाहिँ स्पष्ट होइन, प्रष्ट रूपमा बोल्ने बानी हुन्छ, अनि आफूले लेखन शैली जस्तो हुन्छ, प्रस्तुतिकरण पनि त्यस्तै भएर होला सायद। मलाई त्यस्तो
होइन, मलाई त्यस्तो किन अल्झी अल्झी बोले जस्तो भएर होइन होला, होइन होला।
त्यस्तो त भएको छैन। अनि त्यसपछि यहाँले आफ्नो कविता लेखनलाई हजुर
अनि म भन्दै थिएँ, त्यो 5 कक्षामा किसानको रहर भन्ने कविता पढ्न पाइयो। त्यो कविता कसले लेखेको हो भन्ने अझै पनि प्रश्न छैन। कसैले दैवज्ञराज न्यौपानेको कविता हो भने दैवज्ञराज न्यौपानेमाथि वासुदेव त्रिपाठी, केशव सुवेदी र मैले एउटा किताबै लेखेका छौँ, तर त्यो कविता उहाँकै हो भन्ने प्रमाण जुटेको छैन।
छैन, किसानको रहरमा सानो छ खेत सानै छ बारी सानै छ जहान भनेर।
सानो छ खेत सानो छ बारी, सानो छ जहाना, त्यो कविताले मलाई अर्कोचोटि बिउजायो र मलाई सबैभन्दा छोएको, सबैभन्दा बिउजाउने कविता चाहिँ चरीको विलाप भन्ने कविता, जुन पछि लेखनाथ पौडेलको कविता रहेछ र त्यो चाहिँ लेखनाथ पौडेलको तरुण तपसीको अंश हो भन्ने कुरा मलाई पछि मास्टर पढ्दा मात्रै थाहा भयो। म चरीको विलाप भनेर मात्रै बुझेँ। मलाई सबैभन्दा जगाउने कविता चाहिँ चरीको विलाप हो लेखनाथ पौडेलको। सम्भवतः म छन्दप्रति बढी आकर्षित हुनुको कारण चाहिँ चरीको विलाप नै हो।
अब मैले यहाँले विषयवस्तुलाई पनि टच गराउनु भयो।
म अलिकति त्यहाँ छुन्छु। त्यो चरीको विलाप कवितासँगै मलाई पढाउने गुरु पनि कक्षा 8 मा पढ्दा एक चेपाली साइलो उहाँसँग पनि अलिकति साहित्यिक चेतना थियो। त्योभन्दा अगाडि पढाउने गुरुहरूसँग साहित्यिक चेतना थिएन, उहाँसँग चाहिँ अलिकति साहित्यिक चेतना थियो। अहिले उहाँ गाउँमा कुनै एउटा स्थानीय तहमा अहिले विजयी पदाधिकारी हुनुहुन्छ। उहाँलाई पनि म अलिकति जस दिन्छु मेरो सिर्जनामा अभिप्रेरित गर्ने कुरामा। त्यो कविता पढाउने व्यक्ति उहाँ हुनुहुन्थ्यो र त्यो कविताले नै बढी मलाई जागृत गर्यो।
कुराकानीको क्रममै मलाई वास्तवमा आज छन्दकै कविता सुन्नका लागि म एकदमै व्यग्र छु। हाम्रो दर्शकहरूलाई पनि यो म सुनाउनका लागि एकदमै इच्छा लागेरै यहाँलाई हामी भेट्दै आएका हौँ। हामीलाई एकचोटि एउटा कविताबाट चाहिँ हाम्रो कविता सुनाएर हामीलाई केही चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ कविताको, छन्दको कविताको टेस्ट पुर्याइदिनुहोस् न।
मैले यो धेरै ठाउँमा सुनाएको। आज के छ भने साथीभाइ भयो भने, मिडियाका साथीभाइ भयो भने, अनि मिडियाका साथीभाइलाई पनि यसो चिया खाजा खर्च खुवाउन सकियो भने मान्छे रातारात चर्चित हुने, राम्रो नलेखे पनि हुने, अनि राम्रै लेखे पनि त्यति साह्रो मान्छे बाहिर जान खोजेन, एकान्तमा बसेर लेखिरह्यो जस्तै म जस्तै भने त्यो चाहिँ हराइरहने। यो प्रवृत्तिलाई आधार बनाएर मैले अलि अगाडि लेखेको एउटा कविताको अंश छ, म त्यो भन्छु। अलिक टाढा राखौँ। हल्लाले फैलने नाम हल्ला साथै बिलाउँछन्, कर्मले चिनिने नाम स्वयं अमर बन्दछन्। हल्लाले फैलने नाम हल्ला साथै बिलाउँछन्, कर्मले चिनिने नाम स्वयं अमर बन्दछन्। आफ्ना निम्ति दुना गाँस्ने दुनै भित्र मकाउँछन्, अरूका निम्ति बाँच्नेले अभिवादन पाउँछन्। यो एक टुक्रा भने मैले।
यो यति मिठो छ। छन्द त धेरै प्रकारका हुन्छन्, यो कुन छन्दमा लेखिएको कविता हो?
यो अनुष्टुप छन्दको कविता हो, जुन मैले पहिलोचोटि मलाई छोयो भने नि, अल्छी गरी नसुत बाबु बिहानसम्म भने नि, त्यही छन्दको कविता हो यो।
बिहानसम्म। हजुर, यो छन्दमा कविता लेख्दा शब्द गनेर यसको चाहिँ भाषा शैली मिलाएर लेख्नुपर्छ, धेरै गाह्रो हुन्छ है।
कविता लेखनको सबैभन्दा बढी साधना गरिने पाटो नै छन्द कविता हो। यो धेरै धैर्य गर्न सक्ने मान्छेले मात्रै, धेरै शास्त्र बुझ्ने मान्छेले मात्रै यो लेख्न सक्छ।
हालसम्म कतिवटा यस्ता कविताहरू, कतिवटा पुस्तकहरू प्रकाशन गरिसक्नु भएको छ?
पुस्तक त 12-15वटा यहाँले अघि मेरो परिचय दिने क्रममा पनि सङ्केत गरिसक्नुभयो, तिनै हुन्। तर मेरो फुटकर लेखन चाहिँ धेरै छ। अहिले मैले यहाँ भन्दा गफ गरे जस्तो हुन्छ। म तिनीहरूलाई बिस्तारै बनाउँदै सार्वजनिक गर्दै लैजानेछु। मैले लेखेँ भइहाल्यो भन्ने लाग्दैन, मलाई चित्त नबुझिराखेको हुन्छ। त्यसैले म छिटो प्रकाशनमा आउने भन्दा, पत्रपत्रिकामा दिइहाल्ने भन्दा म आफ्नै पहुँचमा बनाएर राखी छोडेको हुन्छु।
स्कुल जीवनमा, कलेज जीवनमा प्रतियोगिता पनि भएका थिए होला। कतै प्रतियोगितामा भाग लिएर आफू प्रथम भएका क्षणहरू यहाँलाई याद छ?
छ।
त्यस्तो कविता हामी सुन्न पनि सक्छौँ?
त्यतिखेर म इलाममा भएको कविता म आउँदो हुँदैन होला त्यो, फेरि नेपाल अन्योल भो भन्ने कविता, अनि इलामसँगै सम्बन्धित भएको कविता। म इलाममा बसेकै बेला 15वटा जति ठाउँमा त म प्रथम पुरस्कार लिएको थिएँ कलेज जीवन +2 देखि ब्याचलरसम्म। अनि ब्याचलरको बिचमै मलाई पाँचथरमा भएको एउटा कार्यक्रममा मेची अञ्चल स्तरीय कवि गोष्ठीमा निर्णायक बनाइदिए। अनि म प्रतियोगितामा भाग लिइनँ।
अनि पछि काठमाडौँ आएपछि पनि मैले त्यही एकचोटि निर्णायक बनेकै आधारले मैले सानो प्रतियोगितामा भाग लिन, एकचोटि राष्ट्रिय कविता महोत्सवमा भाग लिएको थिएँ, पुरस्कृत भइनँ। त्यसपछि मैले काहीँ पनि प्रतियोगिता गरेको छैन।
यहाँलाई म वास्तवमा युवा कवि भन्न एकदमै रुचाउँछु। वास्तवमा भन्ने हो भने यति छोटो समयमै पुस्तकहरू प्रकाशन गर्ने अनि विभिन्न समालोचना लगायत धेरै सम्मानबाट सम्मानित हुनुहुन्छ यहाँ। अब त्यति हुँदै गर्दाखेरि त्यसरी पुस्तकहरू प्रकाशित गर्दै गर्दा यहाँले चाहिँ अहिले आएर अहिले कुन कस्तो किसिमको पुस्तकहरूमा व्यस्त हुनुहुन्छ अनि यहाँले प्रकाशन गरेका किताबहरूमध्ये कविताहरूमध्ये सबैभन्दा राम्रो यहाँ आफूलाई कुन लाग्छ?
मेरो अहिलेसम्मको एउटा मास्टरपिस भन्छन् नि आफ्नो सिर्जनामा, मेरो अहिलेसम्मको मलाई लाग्छ मेरो मलामी कविता सङ्ग्रह हो। अहिलेसम्मको चाहिँ निक्लिएका मध्ये रचनामा अरू छन्, तर यसरी सार्वजनिक ठाउँमा भन्नुपर्दाखेरि आफ्नो निक्लिसकेकोलाई भन्नुपर्छ, त्यो मलामी कविता सङ्ग्रह हो। त्यहाँ चाहिँ मैले क्षुद्र वस्तुहरू, क्षुद्र वस्तु भनेको हनबेर्नु, हामी पनि जीवनमा कसैको हनबेर्नु भइराखेका हुन्छौँ। मलामी, जुन मलामी जाने मान्छे समाजमा चिनिराख्नु पर्दैन, तर महत्त्व हुन्छ उसको। गधा, मैले गधालाई विषय बनाएर लेखेको छु। यस्ता साना वस्तुहरूलाई म आफै साना वस्तु बनेर प्रथम पुरुष दृष्टिबिन्दुमा चाहिँ लेखेको छु र समीक्षकहरूले पनि त्यो मेरो त्यो साना वस्तुहरूलाई समाउने त्यो शैलीलाई चाहिँ मन पराएका छन् र मैले त्यसैलाई महत्त्व दिइराखेको छु। अहिले पछि पनि एउटा अचानो शीर्षकको कविता मैले भर्खरै प्रकाशन गरेको छु। यो समाजले देखिराखेको भन्दा समाजले नदेखेको, अलिकति लुकेर रहेको, समाजको नजरमा नपरेको पक्षलाई चाहिँ मैले महत्त्व दिइराखेको छु।
यहाँले भन्नुभयो नि अघि मलामी सङ्ग्रहबाट एउटा कविता सुनौँ न।
मलामीबाट यसलाई सानो रोक्नु है खोजेको बेला। त्यो मलामी कविता सङ्ग्रहमा चाहिँ एउटा आमा शीर्षकको कविता छ मेरो। त्यो कवितालाई धेरै श्रोताहरूले, धेरै पाठकहरूले मन पराउनु भएको छ। म त्यसको पूर्ण होइन, केही अंश मात्रै वाचन गर्छु। आमा सूर्य भनु हुँदैन नभनु, त्यो सूर्यमा ताप छ। आमा चन्द्र भनु हुँदैन नभनु, त्यो चन्द्रमा दाग छ। आमा भूमि भनु हुँदैन नभनु, यो भूमि नै भाज्य छ। हौ आकाश भनु हुँदैन नभनु, आकाश दुर्गम्य छ। हिरा हौ तर होइनौ किनभने त्यो मूल्यमा बिक्दछ। मोती हौ तर होइनौ किनभने पानीसँगै छिप्दछ। तारा हौ तर होइनौ किनभने तारा नि अस्ताउँछ। आमा सिर्जना मूल हौ किनभने, आमा सिर्जना मूल हौ किनभने यो विश्व अव्याप्त छ। मैले यति भने, यो आमासँग सम्बन्धित शीर्षक हो। मैले यो आमालाई नै विषय बनाएर एउटा गद्यमा पनि एउटा टुक्रा बनाएको छु।
धेरै मिठो
म योसँगै जोडेर एउटा सङ्केत गर्छु, यहाँलाई उपयुक्त भयो भने यो प्रस्तुत गर्नुहोला, नभए नगर्नुहोला।
सुनाउनु।
अलिकति साधना नगरिकन अरूका जस्तै मैले अधिकांश नेपालीमा निक्लिएका महाकाव्यहरू अध्ययन गरेको छु। अधिकांश नेपालीमा निक्लिएका शास्त्रीय कविताहरू अध्ययन गरेको छु।
कविताहरू अध्ययन गरियो, तर त्यसमा लय कसरी निकाल्ने भन्ने कुरो त अध्ययन गर्दाखेरि हुँदैन।
यस्तो हुन्छ, त्यो शास्त्रले चाहिँ के भन्या हुन्छ भने यसको चाहिँ यति यतिमा गएर विश्राम लिने भन्ने राखेको हुन्छ, अनि त्यसलाई लय चाहिँ आफ्नो आफ्नो पाराले बनाउन सकिन्छ।
विश्राम लिने यतिमा पाराले बनाउन सकिन्छ।
जस्तै म अर्को एउटा तपाईँलाई अर्को एउटा लय सुनाउँछु। यो लय चाहिँ हुनलाई शार्दुल विक्रीडित छन्दकै कविता हो, तर म यसको अलिक फरक लयमा गाउँछु एउटा है। यसलाई ताप्छन् घाम उच्चा उच्चा घरहरू, रुन्छन् नि झुप्रा तल, कावा खाइरहेछ चिल नभमा, कावा खाइरहेछ चिल नभमा, लुक्छन् परेवा तल। एउटा पेल्छ बनेर कोलर सयौं, पेलिन्छ पेचा बनी, उल्टो लागिरहेछ न्याय युगको, के भन्नु भन्दा पनि। यो एउटा लय भयो। अब यसैलाई तपाईँ यसैलाई ताप्छन् घाम उचा उचा घरहरू, रुन्छन् नि झुप्रा तल, अर्को लयलाई पनि गाउन सकिन्छ।
धेरै मिठो छ, अर्को लयमा पनि गाउन सकिन्छ है। यहाँ प्रयोग गर्नुभएको छ साह्रै गाउँघरमा प्रयोग गरिने चाहिँ शब्दहरू, पेचा, कोल है, धेरै मिठो लाग्छ है यस्ता शब्दहरू प्रयोग गर्दाखेरि।
हाम्रो पहिचान नै यही हो। मैले फ्लोरिडा प्रयोग गरेर, मैले टेक्सस प्रयोग गरेर, अमेरिका प्रयोग गरेर, कोलम्बसलाई बिम्ब बनाएर, उताका विषयहरू ल्याएर म मेरो मौलिकता बचाउन सक्दिनँ।
बचाउन सकिँदैन।
मेरो मौलिकता बाँच्छ भने मेरै वरिपरिका, मेरै परिवेशका साना साना बिम्बहरूलाई प्रयोग गरेँ भने म बाँच्छु। यो चाहिँ मभन्दा नयाँ पुस्ताका कविहरूलाई एउटा मेरो सल्लाह पनि हो। जति म मेरो परिवेशमा लिन सक्छु, मेरो टुप्पी मेरो मेन बिम्ब हुन्छ। मुख्य बिम्ब नेपालीको टुप्पी हो, मुख्य बिम्ब नेपालीको जनै हो, मुख्य बिम्ब नेपालीको च्याब्रुङ हो, मुख्य बिम्ब नेपालीको जे जे हाम्रा मौलिक छन् नि, जुन जुन जात, जुन जुन संस्कृति, जमरा हो हाम्रो बिम्ब, रातो दही अक्षताको टीका हो हाम्रो बिम्ब। यी चिजहरू लेख्यौँ भने विदेशीले पढ्दा यिनीहरूको यो रहेछ भन्ने बुझिन्छ। यसलाई म तपाईँलाई सजिलो गरी बुझाउँछु। तपाईँलाई किन बुझाउनु पर्यो, म श्रोताहरूले बुझ्ने भाषामा भन्छु। हामी विदेशी फिल्म हेऱ्यौँ भने समुद्रको कथा हुन्छ, हो, समुद्रको कथा हुन्छ। गोहीबाट कसरी बच्ने, व्हेलबाट कसरी बच्ने, डल्फिनबाट कसरी बच्ने, सामुद्रिक डाकुहरूबाट कसरी बच्ने भन्ने कथा हुन्छ ती फिल्ममा। के त्यस्तो फिल्म हामीले नेपालीमा बनायौँ भने हाम्रो हुन्छ? हुँदैन।
परिवेश अनुसार
परिवेश अनुसारको चिज हुने भयो। भनेपछि म जुन माटोमा जन्मेँ, जुन संस्कृति, जुन समाज, जुन हावापानीमा बाँचेँ, हो यो चाहिँ मैले लेख्ने चिज हो। म यिनै छुटेका कुराहरूलाई बढी लेखिराखेको छु,
सबै प्रकारको लयमा यहाँले कविता लेख्नुभएको छ। हामी कविता सुन्दै जाँदैछौँ। मलाई अर्को एउटा प्रसङ्ग यहाँसँग जोड्न मन लाग्यो। गजल पनि लेख्नुहुन्छ है, धेरै मिठो गजलहरू।
लेख्छु।
एउटा गजल सुनौ न।
म एउटा टुक्रा भन्छु। गजलमा प्राय प्रेम प्रणय हुन्छ भन्छौँ हामी। एउटा प्रेमसँग सम्बन्धित गजल छ।
गजल त प्रेमसँग सम्बन्धित कुनै एउटा केटा मान्छेले केटीको बयान गर्दाखेरि लेख्न सुरु गरिएको भनिन्छ नि, होइन र?
हो, गजलको अर्थ त्यो लगाइन्छ, तर अहिले गजलले सबै विषयलाई लिन्छ। म एउटा यो अलि पुरानो हो, यो प्रेमसँगै सम्बन्धित म एउटा सुनाउँछु। उनको घर बनाऊ भन्दा आफ्नो घर उजाड हुने, उनको घर बनाऊ भन्दा आफ्नो घर उजाड हुने, दोधारमा हिँडिरहेछु, दोधारमा हिँडिरहेछु, पग्लिने कि पहाड हुने। उनको घर बनाऊ भन्दा आफ्नो घर उजाड हुने दोधारमा हिँडिरहेछु, पग्लिने कि पहाड हुने। आफ्नो घर भत्काएर, आफ्नो घर भत्काएर खन्ने अर्को जग्गा किन, आफ्नो घर भत्काएर खन्ने अर्को जग्गा किन, भन्छन् भन्नेहरू तर उनी मलाई डहाड हुने। उनको घर बनाऊ भने आफ्नो घर उजाड हुने। पुल लाउँ नलाउँ म, पुल लाउँ नलाउँ म खोली तर्ने जिन्दगीको, पुल लाउँ नलाउँ म खोली तर्ने जिन्दगीको, कसैलाई पिउने पानी कसैलाई बहाड हुने। उनको घर बनाऊ भन्दा मेरो घर उजाड हुने। दोधारमा हिँडिरहेछु पग्लिने कि पहाड। त्यही बोली त्यही हाँसो, त्यही बोली त्यही हाँसो, कसैलाई प्राण प्यारो। त्यही बोली त्यही हाँसो, कसैलाई प्राण प्यारो। कसैलाई सुन्दै देख्दै चर्को चिडचिडाहट हुने, कसैलाई सुन्दै देख्दै चर्को चिडचिडाहट हुने। दोधारमा हिँडिरहेछु पग्लिने कि पहाड हुने। बिउ राखौँ भन्ने कोही, बिउ राखौँ भन्ने कोही, भुटी खाउँ भन्ने कोही, बिउ राखौँ भन्ने कोही, भुटी खाउँ भन्ने कोही, कसैलाई चर्ने चरण कसैलाई बियाड हुने। उनको घर बनाऊ भन्दा, उनको घर बनाऊ भन्दा आफ्नो घर उजाड हुने। दोधारमा हिँडिरहेछु पग्लिने कि पहाड हुने। उनको घर बनाऊ भन्दा आफ्नो घर उजाड हुने। दोधारमा हिँडिरहेछु पग्लिने कि पहाड हुने। यो एउटा गजल भयो।
यति मिठो गजल लेख्नु भएको छ, कविताहरू पनि त्यस्तै मिठा छन्। अनि यो यस्तो भनिन्छ नि, यो साहित्यकारहरू लेखकहरू लेखनमा लागेपछि, साहित्यमा लागेपछि, घरमा बसेर लेख्न थालेपछि परिवार बिर्सिने, छोराछोरी बिर्सिने, अनि कहिले कहिले श्रीमतीहरूले छोराछोरीहरूले बाबुप्रति असन्तुष्टि व्यक्त गर्ने, के यो यहाँमा पनि त्यस्तो भएको छ कुनै?
मलाई त्यस्तो लाग्दैन। यो मेरो एउटा रुचिको क्षेत्र हो। म कलेजको प्राध्यापक हुँ पेसाले। प्राध्यापक त एउटा पोस्ट हो, म कलेजको शिक्षक हुँ भनौँ। म एक दिनमा 6वटा क्याम्पससम्म पनि धाएँ। अहिले म 3टा क्याम्पसमा जान्छु। Baneshwar campus, CCRC college, Pashupati बहुमुखी क्याम्पस, म यिनीहरूमा जान्छु। म +2देखि ब्याचलर डिग्रीसम्म पढाउँछु। मलाई आफ्नो पेसाले पनि यतै मेरो विषय साहित्य नै पढाएपछि पेसा पनि साहित्यसँगै जोडिन्छ, म जोड्छु यसलाई। अनि म लेख्ने भनेर परिवार मैले के बिगारिहालेको छु र होइन? म अरू जस्तै, अरू साथीभाइ जस्तै उस्तै पोसाक लगाएर हिँडेको छु, उसरी नै चलाएको छु, दुई छाक भात खाएकै छु।
होइन, कहिले कहिले तरकारी ल्याउनु पर्दा तरकारी ल्याइदिने मान्छे नहोला, किचनमा सहयोग गर्ने मान्छे नहोला, घरमा अरू विविध कामहरू हुन्छन्, त्यस्तो काममा सहयोग गर्ने अवस्था नमिल्ला
यो चाहिँ अब तपाईँले अलिकति अरू तथ्य खोज्नुभयो। म किचनमा पनि प्रवेश गरेको हुन्छु। म मेरो कपडा अहिलेसम्म म आफै धुन्छु, यता पनि मैले हेरिराखेकै हुन्छु। अनि म अव्यवहारिक जस्तो मलाई लाग्दैन। म भाइ बहिनीहरूलाई पनि शिक्षा दिने, परिवारलाई पनि सँगसँगै शैक्षिक क्षेत्रमा अगाडि बढाउने, आफू पनि सँगै हिँड्ने आदि इत्यादि व्यावहारिक कुरा पनि सम्हाली नै राखेको छु, सकिराखेको छु। अलिकति यसले ध्यान दिएन भन्ने उनीहरू ठान्छन्, तर म नजानिदो गरी पछाडिबाट म हेरिराखेको हुन्छु सबै कुरा। त्यो व्यवहारै छोडेर लाग्नुपर्छ भन्ने लाग्दैन। कोही लाग्नुहुन्छ साहित्यमा भने म आज तपाईँका दर्शक श्रोताहरूलाई पनि भन्छु, कुनै क्षेत्रमा लाग्दाखेरि पुरै घर परिवारै सबै छोड्नुपर्छ भन्ने छैन। म केही योगीहरूका पनि उदाहरण दिन्छु, जस्तै योगी विकासानन्द एउटा व्यवहारिक मान्छे हो, तर ऊ योग साधनामा सफल मान्छे छ। त्यस्तै हामी कुनै पेसामा लाग्छौँ, तपाईँ गीत सङ्गीतमा साहित्यमा लाग्दा पनि परिवारै सबै कुरा छोड्नुपर्छ यो लाग्दैन हो, यस्तो चाहिँ मलाई लाग्छ।
भन्ने छैन।
मलाई यो समाजमा अरूको जस्तै सङ्घर्ष गर्नु नपर्ने भए, मेरो बासको लागि, मैले घरको लागि ऋणपान गर्नु नपर्ने भए, निरन्तर साधना मात्रै गर्न पाए त म मेरो युगको एउटा राम्रो लेखक बन्थेँ नि। म मेरो देशलाई नै देशमा विश्वमा चिनाउन सक्ने बनाउन सक्थेँ नि भन्ने चाहिँ लागिरहन्छ, खड्किरहेको छ। यो अरू दुनियाँ झन्झट नगरिकन कुन काम गर्न गएका ठाउँमा हाकिमले के भन्ला भन्ने झन्झट नहुनु, घरमा दाल चामल कसरी जुटाउने भन्ने पीडा नहुनु, ऋणपानको कसरी किस्ता तिर्ने के यो पीडा नहुनु, आफ्नो पाराले काम गर्ने हो भने त म विश्वलाई केही दिन्थेँ।
त्यो सकिन्थ्यो। हामीले धेरै मिठा मिठा कविताहरू सुन्यौँ लयमा। यहाँले मुक्तक पनि धेरै लेख्ने गर्नुभएको छ, मुक्तक पनि सुनौँ न एक दुईवटा।
एउटा सत्ता शीर्षकको मुक्तक छ मेरो, म यो वाचन गर्छु। यो सत्ता भ्यागुताहरूलाई दिए धार्नी पुर्याएर चलाउँथे हुन्। यो सत्ता भ्यागुताहरूलाई दिए धार्नी पुर्याएर चलाउँथे हुन्। यो सत्ता बाँदरहरूलाई दिए बगाल जुराएर चलाउँथे हुन्। यो सत्ता भ्यागुताहरूलाई दिए धार्नी पुर्याएर चलाउँथे हुन्। यो सत्ता बाँदरहरूलाई दिए बगाल जुराएर चलाउँथे हुन्। सत्ता कसलाई दिनु पर्थ्यो त्यो थाहा भएन हामीलाई। सत्ता कसलाई दिनु पर्थ्यो त्यो थाहा भएन हामीलाई। घरकै कुकुर बिरालालाई दिए मुरमुराएर चलाउँथे हुन्। यो एउटा। पाखो झलमल भयो, घाम लाग्यो घमाइलो, ओल्लो पाखो धुमिला छ सधैँ, देख्नमै धुम्म मैलो, नाना भाँती सुमन बिउका, रङ्ग छन् बासना छन्, रङ्ग छन् बासना छन्।
कविता सुनियो, गजल सुनियो, मुक्तक सुनियो, धेरै रमाइलो लाग्यो। यहाँसँगको कुराकानी अझै धेरै गर्न त मन थियो, हामीसँग थोरै समय छ। अब अहिले हाम्रो दर्शक श्रोताहरूलाई मैले सुनाउन यहाँबाट लिन नसकेका र यहाँले भन्नै पर्ने कुराहरू के छन् एकचोटि बताइदिनुहोस् न।
पहिला त यहाँलाई धन्यवाद, यहाँको यो सञ्चार माध्यमलाई धन्यवाद। अब छुटेको कुरा भन्ने भन्ने यो एउटा औपचारिकता जस्तो हुन्छ, मलाई छुटेको त्यस्तो केही भनिहाल्नु पर्ने कुरा केही छैन। नेपाली साहित्यले आफ्नो मौलिकता बचाउन सक्यो भने यो पनि बङ्गला साहित्य जस्तै विश्व साहित्यमा परिचित बन्न सक्छ, नोबेल पुरस्कार प्राप्त गर्ने साहित्य बन्न सक्छ। यसका केही मौलिक पक्षहरू छन्, यसका केही शास्त्रीय पक्षहरू छन्। आज हामीले चर्चा गर्दा छुटेको एउटा पाटो छ, लोक साहित्य, लोकलयको पाटो हामीसँग धेरै शक्तिशाली छ। यी लोकलयलाई लिएर, यिनै शास्त्रीय लयहरूलाई लिएर, हाम्रा निजी बिम्बहरूलाई लिएर, हाम्रा निजी घटनाहरूलाई, निजी पात्रहरूलाई लिएर, हाम्रा आफ्नै मौलिक पात्रहरूलाई लिएर गयौँ भने हामी विश्व साहित्यमा पुग्न सक्छौँ भन्ने मलाई विश्वास छ। यहाँहरू आइदिनु भयो, मेरो घरैमा, मेरो पुस्तकालयमै बसेर यति रमाइलो कुराकानी भयो, यसको लागि म हार्दिक आभार चढाउँछु। दर्शक श्रोताहरूमा पनि म धेरै आभार व्यक्त गर्दछु।